नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कपिलवस्तु जिल्लामा मतदान स्थलको सुरक्षाका लागि 3 तहमा वर्गीकरण, 20 मतदान स्थल अति संवेदनशील सूचीमा रहेको प्रशासनको भनाई। सुदूरपश्चिम प्रदेशमा सरकार पुनर्गठनको विषयलाई लिएर जसपाको पनि असन्तुष्टि, पार्टीलाई बाइपास गरी सरकार गठन गरेको भन्दै गठबन्धनबाट बाहिरिने चेतावनी। म्याग्दीका विभिन्न स्थानमा असिना पानीको कारण बाली नालीमा क्षति, गहुँ, जौ, आलु र मकैको उत्पादन घट्ने भन्दै किसानहरू चिन्तित। र पर्साको वीरगञ्जमा आयोजित अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिताको उपाधि बागमती प्रदेशलाई 5 स्वर्ण, 2 रजत र 5 कांस्य पदक जित्न सफल। अब समाचार विस्तारमा। आजको प्रदेश समाचार सुरु गरौँ कपिलवस्तुका 20 मतदान स्थल अति संवेदनशील सूचीमा रहेको सम्बन्धी समाचारबाट। भारतसँग सीमा जोडिएको कपिलवस्तुमा प्रशासनले स्थानीय तहको निर्वाचनका लागि 235 मतदान स्थललाई सुरक्षाका दृष्टिकोणले 3 तहमा वर्गीकरण गरेको छ, जसमध्ये 20 मतदान स्थल अति संवेदनशील सूचीमा रहेको प्रशासनले जनाएको छ। एक रिपोर्ट। समितिले मतदानको समय र त्यसअघि हुन सक्ने घटनालाई मध्यनजर गरी 20 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको हो। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राका अनुसार जिल्लामा निर्वाचन स्थलको निरीक्षण गरी मतदान स्थलको सूची निर्धारण गरिएको हो। समितिले निर्वाचन स्थलको निरीक्षण अनुगमनपछि स्थलहरूलाई वर्गीकरण गरेको हो। जिल्लामा विगतमा निर्वाचनमा भएका गतिविधि, सुरक्षा संवेदनशीलता लगायतका विषयमा छलफल गरी मतदान स्थलको वर्गीकरण गरिएको छ।
आउँदो स्थानीय तह निर्वाचन प्रयोजनको लागि चाहिँ हामीले सुरक्षाको विभिन्न मापदण्डहरू, त्यसमा जस्तै अब सीमासँग कति नजिक छ, जङ्गलसँग कति नजिक छ, हाम्रा प्रहरी युनिटहरू, सशस्त्र प्रहरीको युनिटहरू कति टाढा छ, मतदान स्थलमा चाहिँ त्यसको चाहिँ बाउन्ड्री वालहरू छ कि छैन, तारबार छ कि छैन, र गत विगतको हिस्ट्री के छ, यो सबै कुरालाई विश्लेषण गरेर हामीले चाहिँ अति संवेदनशील, संवेदनशील र सामान्य भनेर चाहिँ हामीले एउटा प्रारम्भिक रूपमा हामीले अनुमान गरेका छौँ र त्यो रिपोर्टिङ हामीले गृह मन्त्रालयमा पनि गरिसकेका छौँ। र त्यसै अनुसार चाहिँ हामीले सुरक्षा परिचालन गरेर निर्वाचनलाई शान्त, सभ्य र पारदर्शी ढङ्गले चाहिँ सम्पन्न गराउनेपट्टि चाहिँ हामी सम्पूर्ण सुरक्षा निकायहरू लागिरहेका छौँ।
जिल्लाका 10 पालिकामा 468 मतदान केन्द्र कायम गरिएका छन्। समितिले 62लाई संवेदनशील र 153 मतदान स्थललाई सामान्यको सूचीमा राखेको छ। मतदान केन्द्रमा निर्वाचनको लागि 3741 कर्मचारीहरू परिचालन गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यस्तै प्रत्येक केन्द्रमा 3 जना स्वयंसेवक कर्मचारी स्थानीय रूपमा नै नियुक्ति गरिनेछ। निर्वाचन कार्यालयका अनुसार माग गरिएका कर्मचारीहरूको सूची समेत तयार भइसकेको छ। यही चैत्र 29 गते निर्वाचन अधिकृत नियुक्त गर्ने तथा वैशाख 3 र 4 गते अधिकृतहरूलाई तालिम दिइने निर्वाचन कार्यालयले जानकारी दिएको छ।
कपिलवस्तु जिल्लामा स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र विश्वसनीय रूपमा सम्पन्न गर्नको लागि आवश्यक पूर्व तयारीका कामहरू गरिरहेको छ। यस जिल्लामा 2079 साल वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताहरूको सङ्ख्या 3,73,100 रहेको छ, जसमा चाहिँ पुरुष 1,79,287 र महिला 1,73,811 र अन्य 2 जना गरी 3,73,100 जना कुल मतदाताहरूले यस निर्वाचनमा भाग लिनेछन्।
वैशाख 8 गते 7 पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। उता निर्वाचनमा सुरक्षालाई विशेष ध्यान दिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। निर्वाचनमा म्यादी, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 4000 बढी सुरक्षाकर्मी परिचालन हुनेछन्। कपिलवस्तुमा 21 साना र 6 ठूला दल गरी कुल 27 दल मतदानमा सहभागी हुनेछन्। जिल्लाका 10वटा पालिका मध्ये सबैभन्दा बढी बाणगंगा नगरपालिका छन्। बाणगंगामा 61,177 मतदाता रहेका छन्। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन गरिएको प्रति जसपाले असन्तुष्टि जनाएको सम्बन्धी समाचारतर्फ।
सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन गरिएको प्रति जनता समाजवादी पार्टीले असन्तुष्टि जनाएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध भए पनि प्रदेश सरकार पुनर्गठनका क्रममा आफूहरूलाई व्यवस्था गरेको भन्दै जसपाले आपत्ति जनाएको हो। गठबन्धनमा आबद्ध दलले अपमान गरेको र केन्द्रीय सहमति अनुसार अगाडि नबढेको भन्दै जसपाले गठबन्धनबाट बाहिरिने चेतावनी समेत दिएको छ। जसपाका प्रदेश समिति अध्यक्ष कृष्ण कुमार चौधरीले आफूहरूलाई बाइपास गरिएकोले यथास्थितिमा गठबन्धनमा रहन नसक्ने बताएका छन्।
सार्थकता के हो 7 नम्बर प्रदेशको हकमा? यो किन यसरी अपमान गर्ने काम गरिराखेको छ? के हामीलाई चाहिँ कमजोर ठानिएको छ? त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो यो सदस्यतालाई नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले, नेकपा यसले चाहिँ कमजोरीको रूपमा नलियोस्। यदि त्यस्तो पर्यो भने हाम्रै बलबुतामा चाहिँ हामी चुनाव पनि लड्न सक्छौँ।
नेपाली कंग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्रले कुनै जानकारी नदिएर काङ्ग्रेसलाई प्रदेश सरकारमा सहभागी गराएकोमा जसपा प्रदेश समितिले आपत्ति जनाएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कंग्रेस सहभागी हुँदा आफूहरूलाई व्यवस्था गरेको जसपाको भनाइ छ। सुदूरपश्चिम प्रदेश सभामा जसपाका एक सांसद छन्। जसपाले स्थानीय तहको निर्वाचनमा समेत एक्लै लड्न सक्षम भएको दावी गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा गण्डकी प्रदेश सरकारले पृथ्वी सुब्बा गुरुङ नेतृत्व सरकारले नियुक्त गरेका 147 जना कर्मचारीलाई बर्खास्त गरेको सम्बन्धी समाचार। गण्डकी प्रदेश सरकारले पृथ्वी सुब्बा गुरुङ नेतृत्व सरकारले नियुक्त गरेका 147 जना कर्मचारीलाई बर्खास्त गरेको छ। कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले नियुक्त गरेका जिल्ला खेलकुद विकास समिति र संक्रामक तथा सरुवा रोग अस्पतालका पदाधिकारीलाई बर्खास्त गरेको हो। बर्खास्तमा पर्नेहरूमा 143 जना खेलकुद विकास समितिका पदाधिकारी र सदस्य तथा अस्पतालका अध्यक्ष र सदस्यहरू रहेका छन्। गुरुङ नेतृत्व सरकारले सबै जिल्लामा 13 सदस्यका दरले खेलकुद समिति गठन गरेको थियो।
निर्णय गरेको छ। संक्रामक तथा सरुवा रोग अस्पतालको सञ्चालन तथा व्यवस्थापन समिति गठन आदेश 2077 को संशोधन सहितको दफा 3 को उपदफा 2 अनुसारको समितिको रिक्त अध्यक्ष पदमा उपदफा 5 को व्यवस्था अनुसार 3 वर्षको पदावधि रहने गरी पोखरा महानगरपालिका वडा नम्बर 31 कास्कीका श्री रवि मोहन भण्डारीलाई मनोनयन गर्ने निर्णय गरेको छ।
3 वर्ष कार्यकालका लागि 2078 वैशाख 16 गते सरुवा रोग अस्पतालको अध्यक्षमा नियुक्त प्राध्यापक डाक्टर कृष्ण पौडेललाई प्रदेश सरकारले बर्खास्त गरेको छ। उनलाई गत 18 गते किन बर्खास्त नगर्ने भन्ने भाषासहितको स्पष्टीकरण सोधेकोमा डाक्टर पौडेलले मंगलबार आफ्नो स्पष्टीकरण पेश गरेका थिए। त्यस अस्पतालका स्वास्थ्य विज्ञ डाक्टर ध्रुवबहादुर अधिकारी स्थानीयको तर्फबाट मेजर रामप्रसाद गुरुङ र सूर्यकुमारी बन्जरा समितिलाई भने स्वास्थ्य मन्त्रालयले बर्खास्त गरेको थियो। अबको पालोमा शनिबार परेको असिना पानीले म्याग्दीमा क्षति गरेको सम्बन्धी समाचार। म्याग्दीको विभिन्न स्थानमा शनिबार दिउँसो परेको असिना पानीले खेतीबालीमा क्षति पुर्याएको छ। बेनी नगरपालिका सहित रघुगंगा र मङ्गला गाउँपालिकामा असिनाले गहुँ, जौ, आलु, मकैबालीमा क्षति पुर्याएको हो। असिना पानीले बालीनालीमा क्षति पुगेपछि कृषक चिन्तित र निराश बनेका छन्। रघुगंगाको बेग, भगवती, पिप्ले, मौवाफाँट, बेनीको रत्नेचौर, भगुण्डे, भम्केली, डडुवा, मलङ्गवाको बर्जा, सिमलचौरमा हावाहुरी सहितको असिना परेको थियो। भित्र्याउने बेला भएको गहुँ, भर्खरै उम्रिएको मकै र आलुका बोट बिरुवा असिनाले चुटेर नष्ट बनाएको छ। यति बेला जिल्लाको मध्य पहाडी र लेकाली क्षेत्रमा गहुँ भित्र्याउने समय हो। सुन्तला, फलफुल र तरकारी खेतीमा पनि असिनाले क्षति गरेको स्थानीयले जनाएका छन्। क्षतिको पूर्ण विवरण भने आइ नसकेको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। स्थानीय तहका कृषि प्राविधिकलाई क्षतिको विवरण सङ्कलनको लागि परिचालन गरिएको केन्द्रले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा गजेन्द्र नारायण सिंहको राजनैतिक योगदानको सम्झना गर्दै सप्तरीमा जन्म जयन्ती मनाइएको सम्बन्धी समाचार। मधेसको अधिकारका लागि सङ्गठित अभियानको नेतृत्व गरेका नेता गजेन्द्र नारायण सिंहको राजनैतिक योगदानको सम्झना गर्दै सप्तरीमा सिंहको जन्म जयन्ती मनाइएको छ। नेता सिंहको 97औं जन्म जयन्तीको अवसरमा लोसपा नेपाल, गजेन्द्र नारायण सिंह अध्ययन केन्द्र तथा नेपाल सद्भावना पार्टीले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी जन्म जयन्ती मनाएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका घर भएका स्वर्गीय सिंह 1998 सालमा रामनवमीकै दिन जन्मिएका थिए। प्रत्येक वर्ष रामनवमीका दिन उनका अनुयायीहरूले स्वर्गीय सिंहको जन्मजयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने गरेका छन्। गजेन्द्र नारायण सिंहले 2047 सालमा सद्भावना परिषद हुँदै नेपाल सद्भावना पार्टी गठन गरेका थिए। नेपाल सद्भावना पार्टीका संस्थापक अध्यक्ष एवं मधेसवादका प्रणेता समेत भनिने स्वर्गीय सिंहको जन्मजयन्तीको अवसरमा राजविराज स्थित गजेन्द्र चोकमा सरसफाई गरिनुका साथै स्वर्गीय सिंहको शालिगमा माल्यार्पण गरिएको छ। अबको पालोमा लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुवाङमा सांस्कृतिक कार्यक्रम हुने सम्बन्धी समाचार। नयाँ वर्षको पूर्व सन्ध्यामा लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुवाङमा बृहत सांस्कृतिक कार्यक्रम हुन लागेको छ। भालुवाङ स्थित होटल पौवाले यही चैत्र 30 गते सांस्कृतिक कार्यक्रम गर्ने जनाएको छ। नेपालीहरूको कला र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले राष्ट्रिय कलाकारहरूको साथमा कार्यक्रम गर्न लागेको होटल सञ्चालकले जनाएका छन्। भालुवाङमा थारू संस्कृतिमा आधारित साङ्गीतिक कार्यक्रम सँगै राष्ट्रिय चर्चित लोकदोहोरी गायक पशुपति शर्मा, अस्मिता डल्लाकोटी, सुमन परियार लगायतका कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। होटल पौवा देशका विभिन्न 12 स्थानबाट सञ्चालनमा आएको भए तापनि नयाँ वर्षको अवसरमा रूपन्देहीको भैरवा र बुटवल र भालुवाङमा रहेको होटलमा सांस्कृतिक कार्यक्रम गर्न लागेको आयोजकले जनाएको छ। नेपालीहरूको विभिन्न चाडपर्वलाई विशेष बनाउँदै आएको होटलले यस वर्षदेखि नयाँ वर्षको स्वागतका लागि पनि साङ्गीतिक कार्यक्रम गर्ने जनाएको हो। साङ्गीतिक कार्यक्रम स्थलमा प्रवेश शुल्क नलाग्ने आयोजकले जनाएको छ। कार्यक्रमको दिन 50 रुपैयाँदेखि 250 रुपैयाँमा पौवामा बनेका विभिन्न खानाका परिकारहरू पाइने होटलले जनाएको छ। अन्तमा पर्साको वीरगञ्जमा आयोजित अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिताको उपाधि बागमती प्रदेशले हात पारेको सम्बन्धी समाचार। पर्साको वीरगञ्जमा आयोजित अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिताको उपाधि बागमती प्रदेशले हात पारेको छ। पर्सा जिल्ला तेक्वान्डो समितिको आयोजनामा सञ्चालित प्रतियोगितामा एपीएफ टिम दोस्रो र महिलातर्फको टिम तेस्रो भएका छन्। उनीहरूलाई क्रमशः 50,000, 25,000 र तेस्रो हुने टिमलाई 5,000 नगद पुरस्कार प्रदान गरिएको छ। प्रथम टिम बागमती प्रदेशले 5 स्वर्ण, 2 रजत र 5 कांस्य पदक हात पारेको छ भने दोस्रो एपीएफ टिमले 4 स्वर्ण, 2 रजत र 2 कांस्य पाएको छ। यस्तै तेस्रो हुनेले 3 स्वर्ण, 5 रजत र 3 कांस्य हात पारेका थिए। प्रतियोगितामा वीरगञ्ज स्थित टाउन हलको कवर्ड हलमा सम्पन्न भएको थियो। यसैगरी 44 केजी महिलातर्फ बागमती प्रदेशकै संस्थी कार्की प्रथम, 53 केजीमा महिलातर्फ सामना खड्की प्रथम भएकी छिन्। यस्तै 49 केजी महिलातर्फ गीता विष्ट एपीएफ तर्फ बेस्ट फाइटर भएकी छिन्। यस्तै पुरुषतर्फ 48 केजीमा एमडी ओसामा हावारी, 41 केजीतर्फ शिवान्त प्रजापति, 58 केजीतर्फ एपीएफका एमडी राफिफ, 45 केजीतर्फ मधेस प्रदेशका निश्चल धामी, 50 केजीमा अफ्ताब आलम प्रथम भएका हुन्। यस्तै 43 केजीतर्फ सुदीप नेपाली आयोजक टिम प्रथम भएका छन् भने 44 केजीतर्फ एपीएफका उमेश राज भण्डारी प्रथम भएका छन्। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश गरी 17 टिम सहभागी भएका थिए। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तु जिल्लामा मतदान स्थलको सुरक्षाका लागि 3 तहमा वर्गीकरण, 20 मतदान स्थल अति संवेदनशील सूचीमा रहेको प्रशासनको भनाई। सुदूरपश्चिम प्रदेशमा सरकार पुनर्गठनको विषयलाई लिएर जसपाको पनि असन्तुष्टि, पार्टीलाई बाइपास गरी सरकार गठन गरेको भन्दै गठबन्धनबाट बाहिरिने चेतावनी।
म्याग्दीका विभिन्न स्थानमा असिना पानीको कारण बाली लानीमा क्षति, गहुँ, जौ, आलु र मकैको उत्पादन घट्ने भन्दै किसानहरू चिन्तित। र पर्साको वीरगञ्जमा आयोजित अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिताको उपाधि बागमती प्रदेशलाई 5 स्वर्ण, 2 रजत र 5 काँस्य पदक जित्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।